आमा, जय श्री राम।
है।
जय श्री राम।
जय श्री राम।
अनि के चिया पिउँदै?
चिया पिउँदै।
आज चिया कसले पकायो?
आज कान्छा छोराले चिया पकाएर दियो।
हो।
आज त्यही चिया खाइयो।
कान्छो छोराले पकाएको चिया कतिको मिठो छ?
मिठो छ। आफूले पकाएर खाने बानी भएलाई अर्काले पकाएर दिएको मिठो हुने भयो भने।
अब कहिलेकाहीँ खाएकोले वर्ष पनि बिताउनु पर्छ होइन? होइन, तर अहिले कान्छो त बाक्लै आएको छ नि त घर।
सम्झिँदै खाँदै।
होइन, सम्झिँदै खाँदै।
सम्झिँदै खाँदै कहिलेकाहीँ कहिलेकाहीँ नसकेको बेला चाहिँ के भन्नु राम्रो तर हो नि, चिया त दिन्थ्यो।
होइन
भन्ने हुन्छ नि त्यो त के।
हो नि, जस्तै अब छोरो आफ्नो छोरो साथमा भए जस्तो त कहाँ हुन्छ र, होइन?
कहीँ हुँदैन। जान हुनेलाई जान नहुनेले सुख काट्छु र अब भैँसी नहुने दुध र भात खान्छु भनेर कसैले भन्नु पर्दैन। हुन्छ, अहिले मैले चाहिँ दुध र भातै खाएको छ, म नपाले पनि।
होइन, अहिले त किन्ने बेला आयो नि त, अहिले किनेर खाने बेला भयो। त्यही पनि त अहिले तपाईँ नसक्दाखेरि पनि त अब कसले ल्याइदिन्छ होइन, कसले त्यसै कहाँ जुट्छ र त्यो पनि।
आउँदैन, त्यो त लिन जानुपर्छ।
होइन, मलाई दिन्न, मलाई यता यता।
लिन जानु पर्यो। लिन जानु पऱ्यो पऱ्यो। जे भने नजिकै मिल्या छ।
हजुर।
त्यहाँ मिलुन्जेललाई फेरि भगवान्ले फेरि अर्को ठाउँमा जुराउँछन्, एउटा न एउटा भुइँ भइहाल्छ।
अनि यो तपाईँको जन्म कहाँ भयो आमा?
मेरो जन्म खुरहरीमा।
खुरहरी भन्ने ठाउँ।
खुरहरी भन्ने ठाउँमा। साँच्चै त्यहाँको जिल्ला के हो?
जिल्ला सिन्धुली नै हो।
होइन।
होइन, खुरहरी सिन्धुली त हो नि।
हो र?
हो, त्यो उता परतिर मात्रै हो, खुरहरी त सिन्धुली जिल्लै हो। त्यही भएर त मामाहरू जग्गा पास गर्न ओर्न सिन्धुली आउँथ्यो नि, त्यस जग्गा पास गर्न आउँदा ओर्दा यहीँ बस्ने नि त मामाहरू, होइन?
यही सिन्धुली आउँछ नि। मेरो जन्म खुरहरीमा आफ्नै घरमा भएको।
अनि आमा बुवाको नाम के हो त हजुरको?
आमाको नाउँ बाको नाउँ रेवती रमण काफ्ले।
हजुर।
आमाको भवमाया काफ्ले।
काफ्ले। कति दाजुभाइ कति दिदीबहिनी हुनुहुन्छ?
मेरा 5 भाइ दाजुभाइ, 4 दिदीबहिनी।
4 दिदीबहिनी। तपाईँ कुन चाहिँ?
म साइली।
तपाईँ साइली। अनि छोरीमा साइली छोरी होइन त?
हो।
साइली छोरीमा कति वर्षको उमेरमा बिहा गर्नुभयो त?
13 वर्ष।
13 वर्षमा। 13 वर्षमा बिहा गर्नुभयो। अनि बाल्यकालको केही कुरा याद छ तपाईँलाई?
के भन्नु त, बाल्यकालमा त के उताउति कुदियो, साथीहरूसँग डुल्यो, बाख्रा हेर्न गइयो, त्यस्तै भने पढ्ने ओर्ने थिएन। हाम्रो के भएको भने हाम्रो फुपू दिदीहरूलाई पढाएको रहेछ, हजुरबाले पढाएको रहेछ। ती सबै दिदीबहिनी मरेछन् हाम्रो बाउका नि।
हजुर।
अनि हामीलाई छोरी पढाउन नफाप्ने रहेछ भनेर।
हजुर।
अनि हामीहरू कुनै दिदीबहिनीलाई नपढाएको, हामीलाई पढाएको थिएन।
हजुर।
हामी बरु खेलेर खाने, यसो बाख्रा साख्रा हेर्ने, त्यस्तै त्यस्तै मात्रै थियो। अनि हामी अनि पढ्न चाहिँ हामीले नजाने। तर त्यो कहिलेकाहीँ बाख्रा हेर्न त्यो दाजुहरूले पढ्ने ठाउँमा बाख्रा लगेछ भने त्यो मास्टरले पढाउँथे, दाजुहरूलाई पढाएको पाठ नि।
हजुर।
त्यो सुनिरहनु मन लाग्थ्यो। त्यो सुनेपछि आफूलाई बेलुका त्यो सबै आउँथ्यो है।
हजुर।
दाजुलाई पढाउँथे, अनिखेरि सबै मलाई त्यो पाठ त आउँथ्यो। बेलुका आएपछि बाले भन्नुहुन्थ्यो कि दाजुलाई, लु तैँले पढाएको पाठ लु भन् भन्नुहुन्थ्यो। अनि दाजुलाई त्यति आउँदैन थियो, कुनै कुनै भन्नुहुन्थ्यो नसक्ने। म भन्थेँ, म भनिदिउँ भन्थेँ। अन्त तैँले पढेको मान्छेले पढाएको छैन, म भनिदिन्छु भने लु भन्नुहुन्थ्यो। म त होर्रै भनिदिन्थेँ। रुद्री पढाएको दिन त्यहाँ पुगेछ भने त्यो कति पढाएको छ रुद्री, त्यो मलाई मुखारी आउँथ्यो, पढिदिन्थेँ। अब वेद पढाइदिनु परेछ एक दिन त है। वेद पढाएको दिन चाहिँ अब उहाँ जे देख्यो त्यही देख्ने केटाकेटी त हो नि है। अनिखेरि अब आज वेद पढाएको, वेद त भन्ने के थाहा थियो र, आज पढाएकोलाई त पिरा ओछ्याएर बस्नुपर्छ भने के अरे, अनि पिरा ओछ्याइदिएँ। लु भन भनेपछि मैले त हात हल्लाइहालेँ। कस्तो भन्नुपर्दछ भने एके त भन्दा यसो गर्नुपर्दछ, तोर्जे तोवा भन्दा यसो गर्नुपर्दछ। त्यो मलाई अहिले पनि कहिले अहिले त्यो चाहिँ हाँस उठ्छ क्या।
अझै पनि याद रहेछ त। कसरी आमा?
पहिले एके तोवा भनेपछि यो तल देखाउनु पर्दछ त्यो किताबमा। त्यो एके तोर्जे तोवा भनेपछि यहाँ यसो गर्नुपर्दछ क्या है। त्यो किताब त्यसै गरी मास्टरले पढाएर देखाएको थियो। मैले त्यसै गरी पढाएर त्यस्तै त्यस्तै गरेँ, कहिले यता लानुपर्छ हात, कहिले यता लानुपर्छ। त्यो पढाइ दुई चार रिचा कति थियो, अहिले त आउँदैन।
हजुर।
अनि त्यसरी पढेपछि सब हाँसे है। अब म आफ्नो सुर छोडेको छैन, उनीहरू हाँसे, काकाहरू बाबुहरू दाजुभाइहरू सबैजना हाँसे।
हजुर।
अनि त्यहाँबाट त्यस्तै त्यस्तै भयो। अनि त्यसै हुँदाहुँदै अनि पढ्ने गुड्नेमा अब हामीले पढ्छु भन्दा नि होइन, हामीले पढ्ने भने हुँदै हुँदै बाहिर पढेर नहेर्नु हेर्नु पर्दैन, जाऊ खेल्न भन्नुहुन्थ्यो बाहिर भन्थे। अनिखेर ल भने घर आउने पढ्नु पाइँदैन थियो। अब छोरी पढेपछि मर्छन् भनेर त हुँदैन, दिदीबहिनी सबै मरिसके भनेर पढ्न पाइएन। नहोला त्यो नपाइएको त पनि कान्छी बहिनीलाई पढाइयो। पछि भएपछि सबैजनाले छोरी पढाउनुपर्छ भनेपछि कान्छी बहिनीलाई पढाएको थियो।
हजुर।
त्यसलाई कस्तो भयो भनेदेखि भालुले आफ्नै घरको बारीको छेउमा आएर भालुले गर्दा यो हात भाँचिएर है त्यस्तो भयो। झन्डै मरेको थियो, उही जे भए पनि दबाई गरेर बिसो भयो। त्यस्तो भयो, नफापे जस्तै भयो। त्यो फेरि पढ्न त्यस्तै च्यानम्यान थिए। त्यो भाइलाई र उसलाई सँगै पढाएको थियो।
हजुर।
यिनी ज्योतिषी बुढा थिए, सोमप्रसाद ज्योतिषीले। अनिखेरि एकदम त्यो भाइभन्दा ऊ जान्ने थिए, तर त्यो भालुले खतम बनाइदियो। त्यसो भरे भयो, नहोला नफापे जस्तै पनि भयो पछि। अनि हाम्रो पढाइ थिएन। अनिखेरि हामी दिदीबहिनी कसैले पढेको छैन।
अनि अहिले किताब पढ्नुहुन्छ नि तपाईँ फेरि?
म किताब त पढ्छु, तर किनभनेदेखि मलाई पढ्नको कसरी पढ्नुपर्छ, के गर्नुपर्छ भन्ने भित्र थियो। अनि माघमा माइली आमाले स्वस्थानी भन्थे। अनिखेरि माइली आमाले पढाएर रहेछ, उहाँले स्वस्थानी भन्नुभयो। अनि स्वस्थानी भन्दाखेरि के गरी भन्नु पर्दो रहेछ यो भनेर उहाँ स्वस्थानी भने म त्यहाँ हेरिबस्ने, यसलाई यस्तो भन्ने, यसलाई यस्तो भन्यो भने कहीँ कहीँ फेरि उहाँलाई अड्काएर यो चाहिँ के गरे भन्थे, त्यो काटे मारे अक्षर नि भन्थे, यो यस्तो गऱ्यो भने उहाँले भनिदिनुहुन्थ्यो। त्यसो गर्दा गर्दै 15-16 दिन मैले त्यसरी हेरेपछि अनिखेरि मलाई म आफै स्वस्थानी यसो यसो डढेमडे गरेर भन्न थालेँ है। म आफै भन्न थालेँ। त्यहाँबाट गर्दै छापा अक्षर मलाई सबै आयो, आउँथ्यो। जुन पनि रामायण पनि पढ्थेँ, कृष्णचरित्र पनि पढ्थेँ, महाभारत पनि पढ्थेँ। त्यसो गरेर मैले किन्न पनि महाभारत किताब किनेको छ मैले, त्यो तिन चारचोटि मैले पढेर सिधेँ।
हजुर।
कृष्णचरित्र पनि किनेको थियो, अहिले जनकपुरमा छ। रामायण किताब 3-4 वटा किनिसकेँ, कोही कता कोही कता कोही कसैलाई दिएँ है।
हजुर।
एउटा त अहिले यहीँ पाठ गर्दैछु, राम किताब पाठ गर्छु।
अनि तपाईँ यो हामी सानो हुँदा त्यो के अरे इङ्ग्लिस पनि शब्द हामीलाई मिनिङ सोध्नुहुन्थ्यो, त्यो चाहिँ तपाईँले कहाँ सिक्नुभयो त फेरि? तपाईँ मलाई अहिले याद छ तपाईँ सानोमा इङ्ग्लिस सोध्नुहुन्थ्यो क्या।
इङ्ग्लिस होइन, त्यो पढेको ठाउँमा सुनेको ठाउँमा नि।
त्यो चाहिँ कहाँ सुन्नुभयो तपाईँ?
त्यो यतै यतै हुँदो, कसैले कसैले के त्यो भनेको बेला क्या माने पढ्थ्यो नि, माने पढेको बेलामा त्यो माने पढ्थ्यो, यो भनेको यसो रहेछ भन्थ्यो नि है, भन्ने हुन्थ्यो मलाई क्या। म अनिखेरि त्यो बेला नि यो फलानु लग्यो यस्तोलाई के भन्छन् भनेर सोध्थेँ भने।
अहिले तपाईँलाई जस्तो अहिले त्यतिको दिमाग अहिले तपाईँलाई क्या अहिलेको बेला यस्तो आयो, मैले पढाएँ भए चाहिँ म अहिलेको अवस्थामा भनौँ म चाहिँ कस्तो मान्छे हुन्थ्यो होला भन्ने जस्तो लाग्छ अहिले तपाईँलाई?
मैले पढ्न पाएको भएदेखि म दुःख पाएर भन्ने थिइनँ। यसो स्वयंसेवक काम गरेँ।
हजुर।
है। अब मेरो उसमा अहिले अब ऊ रमाहरूले मेरो त्यो चाहिँ उनीहरूले लडेर खानु पऱ्यो त्यो जागिर।
हजुर।
मैले चाहिँ उसै पाएको थियो त्यो, किनभने म स्वयंसेवक भएको हुनाले महिलापट्टि उठाउने मलाई चाहिँ मैले नगर्दाखेरि उनीहरूले पाउने, मैले चाहिँ जसलाई राख्नुहुन्छ राख्नुहोस्, मलाई लेख्न आउँदैन है, लेख्न जान्ने भए म त उहाँहरूले खान जाए त पर्दैन।
हजुर। हजुर।
अनि पछि त्यो के भने त्यो भएपछि चाहिँ उहाँले चाहिँ लड्नु पर्ने भयो है। दुई तिनवटा उठ्यो अरू, मैले खाँदा चाहिँ कसैले पनि उठ्न पाउँदैन थिए।
हजुर।
त्यस्तो थियो। मैले मेरो पढाइ छैन, जसलाई दिनुहुन्छ दिनु भन्यो हुनाले उहाँहरूले अरू भए। मैले पढेको भए नि अहिले त मैले जागिर कमाएर खान्थेँ नि है।
हजुर।
पढाइबाट त्यो ठक्कर लाग्यो। स्वयंसेवा काम गर्दाखेरि पनि अब लेख्न आउँदैन, छापा कसेर जाने छैन,
पढ्न जानेछ।
जाने छ, लेख्न आउँदैन। अनि गाउँडलो आएर अनि लु लेखिदेऊ भन्नु कसैले, अब कहिलेकाहीँ रिस उठ्दा लेख्दैन। तपाईँलाई हाम्रो काम छ त तपाईँ लेख्ने, लेखिदिएँ। अनि त्यहाँबाट एउटा यो मान्छेले गरेको काम त होइन, मैले आफैले प्र्याक्टिस गरेँ। प्र्याक्टिस गरेर लेख्न थालेपछि म मेरो वडा जतिको जनसङ्ख्या म आफै लेख्थेँ,
हजुर। लेख्न पनि सिक्नुभयो?
लेखेर सिकेँ। अहिले त्यति त्यो चाहिँ बिर्सिसकेको छु है। अहिले लेख्दा चाहिँ हात पनि काम छ।
होइन, त्यो तपाईँलाई मलाई एक्चुअली याद छ, नारायणघाटमा नास्ता पकाएर हिँड्छ होइन, अनि म स्कुलबाट पढाएर आएँ, अनि तपाईँले कागजमा के लेख्नु भएको थियो तपाईँलाई याद छ कि छैन? कागजमा तपाईँले चाहिँ रामचन्द्र आज नास्ता छैन मोमो खा होइन, मोमो खानु भनेर तपाईँले कागजमा म आउने बित्तिकै, अब आउने बित्तिकै म नास्ता नास्ता भन्थेँ नि त होइन।
हो त,
अनि तपाईँले त कागजमा चाहिँ आज नास्ता छैन मोमो खानु भनेर चाहिँ अनि तपाईँले एउटा कागजमा चाहिँ त्यो लेखेर राखेर लु हे पढ यहाँ भन्नुभयो र अनि मैले आमाले क्या मोमो चाहिँ मोमो खान जा भनेर चाहिँ लेखेर चाहिँ त्यहाँ छोड्नु भएको थियो क्या।
त्यो प्र्याक्टिस गरेँ भने अब कसरी लेख्न जान्नु र त मैले।
यहाँ अनि तपाईँले एउटा कुरो जस्तो अब तपाईँलाई कतिको याद छ, तपाईँको एउटा सिद्धान्त छ, तपाईँले बिर्सिनु भयो होला अब तपाईँलाई उमेरको उसले पनि, तपाईँले एउटा के भन्नुहुन्थ्यो भने बुहारीहरूलाई।